धेरै अगाडि युट्युबमा मैले मेरो बेबीहरूको भिडियो हालेको थिएँ है। एकजना चाहिँ प्यासिफायर खाने अनि एकजना चाहिँ प्यासिफायर नखाने भनेर। प्यासिफायर नखाने मेरो पुटु र माया चाहिँ यिनै हुन्। अनि खालि प्यासिफायर मात्र चुसिरहने मेरो पुटुरी चाहिँ ऊ त्यो हुन् है। ब्याकग्राउन्डलाई चाहिँ इग्नोर गरिदिनु होला। हामी चाहिँ भर्खर भर्खरै मात्र हाम्रो ड्रिम होममा सर्या हो है। त्यहाँनिर हाम्रो खोलमा, एक सिरकमा खोल पनि हालेको छैन। अनि भुइँमा चाहिँ हामी यसरी कटाइरहेछौँ। इभन हाम्रो पर्दाहरू पनि हामीले हालिसकेको छैन है। अनि हाम्रो किचन चाहिँ माथि बन्दै भएको भएर यो कोठामा चाहिँ हामीले अहिले किचन बनाएको छ। सुई सुई आलु सिठी लाग्दैछ, अचार बनाएर चाहिँ। अब मेरो नानीले फ्यान ढलाई, फ्यान ढलाई, अब फ्यान ढल्छ है। सानो यहाँ हाई भनिदेऊ त, हाई भनिदेऊ। हामी यता नयाँ नयाँ ठाउँमा आछौँ। अनि यसरी मलाई चाहिँ प्राउन चाहिँ यो एक बाटा थियो है। अनि यो एक बाटा चाहिँ हामी तिनजना भएर प्राउन भ्याइसक्यौँ। मेरो बच्चाहरूलाई प्राउन चाहिँ एकदमै मनपर्छ। अब स्विच कता छ? बत्तीको स्विच, यी बत्तीको स्विचको हालत यो छ। यी यता यस्तो छ। अनि उता पनि बत्तीको स्विच यस्तै छ। चार्ज गर्ने कहाँ हो थाहा छैन। यहाँ माथि भएको चार्ज स्विचमा चार्जमा राख्यो भने मोबाइल झुन्डाउने ठाउँ हुँदैन। हाम्रो घरमा जस्तो बेहाल काहीँ पनि छैन। यी मेरी पुटुरी अझै प्राउन खाँदैछिन्, भाँडै बोकेर हिँडिन्। सानो हाई भनिदेऊ। मेरो पुटुरे फेरि उता गए, प्राउन खाँदैछिन्। हाई भनिदेऊ। आज चाहिँ दसैँको अष्टमीको दिन हो है। हामी उता गाउँको घर पनि जान सकेनौँ जामहरू भएको कारणले चाहिँ। अनि आफ्नै घरमा यहीँ नै दसैँ मनाउने निर्णयका साथ हामी यहाँ बसेका छौँ।